भने तपाईँहरूले यसो हेर्दा पनि हुन्छ। कोही कसैले मलाई पत्याउँदैन थियो, एक्लै कराएको कराएकै कराएको। 10 वर्ष लाग्यो धरानले मेरो आवाज बुझ्नलाई। अब यो देशले मेरो आवाज बुझ्नलाई कति वर्ष लाग्छ? जति वर्ष लागे पनि म कराउँछु। यस्तो एउटा देश बनाऊ, यस्तो एउटा शक्ति बनाऊ, जुन शक्तिको प्रतिस्पर्धा एमाले होइन, एमाले होइन, कङ्ग्रेस होइन, माओवादी होइन, राप्रपा होइन, रासपा होइन, चाइना र इन्डिया। के बिस्तारै बुझ्ने कुरा हो, एकैचोटि बुझिँदैन, एकैचोटि बुझिँदैन होइन। हामी पनि बिस्तारै सानो थियौँ।
धनकुटाको हर्क साम्पाङ एड रेभोल्युसन टिम कार्य समितिको यति बेला गठन भइसकेको छ र
पसिना बगाएर पेट पाल्नुपर्छ, आफ्नै कर्म आफ्नै कमाइ खानुपर्छ भन्ने खालको मान्छेहरूको टिम देशभरि नै बनाउनु पर्यो भनेर हिँडिरहेछौँ। अलिक व्यस्त व्यस्त हुन्छु, त्यसले गर्दा त्यत्रो फुल टाइम जहिले हिँड्नु त भ्याएको छैन, तर कहिलेकाहीँ समय निकालेर हामी हिँड्दैछौँ र आज हिँड्दै हिँड्दै यहाँसम्म आइयो। र यहाँ हामीलाई बोलाउनु हुने सरहरू म्यामहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब स्थानीयहरूले विशेष गरी होइन एउटा यस्तो टिम बनाउनुहोस् तपाईँहरूले भन्छु म चाहिँ। म यहाँ तपाईँहरूलाई पढाउनलाई आएको होइन, आवश्यक पनि छैन, मभन्दा धेरै जान्नुहुन्छ तपाईँहरू होइन, धेरै कुराहरू तपाईँहरूलाई मलाई भन्दा धेरै आउँछ होला, तर म बोलाउन चाहिँ आएको हो, जगाउन चाहिँ आएको हो भन्छु होइन। हामी सही अर्थमा जागेको हुँदैन रहेछौँ, त्यसले गर्दाखेरि जगाउन चाहिँ आएको हो। र यहाँहरूलाई मैले यति मात्रै भने, अब तपाईँहरू सङ्गठित हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ। धनकुटा धनकुटाकै मान्छेले बनाउनुपर्छ होइन, यहाँ धरानको मान्छे आएर धनकुटा बनाइदिने होइन, हिलेको मान्छे आएर बनाउँदैन। यो धनकुटालाई राम्रो बनाउने, सुशासित बनाउने, भ्रष्टाचार मुक्त बनाउने होइन, विकास र तपाईँको चाहिँ समृद्धि उन्नतियुक्त बनाउने जिम्मा तपाईँहरूकै हो, त्यो हो। त्यसले गर्दाखेरि एउटा टिम चाहिँ हामीले बनाउनुपर्छ, एउटै खालको विचार राख्ने मान्छेहरूको टिम चाहिँ देशभरि हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र अब तपाईँहरूले मलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ होइन? अब कतिले भन्नुहुन्छ श्रम पिता भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले के होइन। वास्तवमा म मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा सानो मान्छे हो, सानो मान्छे। मलाई आरोप छ धेरै बोल्छ भन्ने आरोप पनि छ होइन, फेसबुकतिर आरोप धेरै बोल्छ भन्ने छ। खासमा म बोल्दिनँ धेरै। हामीले यो होटलमा खाइराखेको भात पनि विदेशबाट आएको होला चामल होइन, लगाइराखेको लत्ता कपडा सबै विदेशबाटै आएको छ, गहना विदेशबाटै आएको छ, नेपालमै पनि होला नि त ती कुराहरू त होइन। सबै कुरा चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो समाजलाई श्रमशील बनाउनु पर्छ भन्ने अभियान हो। तपाईँहरूलाई लाग्ला अब राजनीति पनि कुरा गर्छौँ हामी, तर राजनीतिलाई हामीले फरक तरिकाले बुझेका छौँ। राजनीति भनेको एमाले भएर कङ्ग्रेसको टाउको फुटाउनु, कङ्ग्रेस भएर माओवादीको टाउको फुटाउनुलाई म राजनीति भन्दिनँ है। राजनीति भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर श्रम गरौँ न होइन, उत्पादन बढाउँ। अभावको कारणले झगडा भएको छ, द्वन्द्व भएको छ, यहाँ अपराध भइराखेको छ, श्रम चाहिँ नगर्ने होइन, अनि ठुल्ठुलो गफै मात्रै गर्ने, अनि गफको भरमा देश बनाउँछु भन्ने, अनि त्यो खालको भाषणलाई चाहिँ राजनीति भनेको कारणले गर्दाखेरि बिग्रियो। अब त्यो तरिकाले हुँदैन, के अरे इको नलाइदिनु होला भनेर चाहिँ अब हामी फरक खालको अभियान सञ्चालन गरौँ भनेर मैले तपाईँहरूलाई बोलाउन आएको छु आज। तपाईँहरू सहमत हुनुहुन्छ भन्ने नै मलाई लाग्छ होइन। अब हामी चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। भ्रष्टाचार निवारण गर्छु भनेर अख्तियारको बाउ अख्तियार बाजे अख्तियार तपाईँको चाहिँ हामीले बनाउन हुँदैन क्या, काम गर्दैन। किनभने समाजमा अभाव छ। अभाव के को कारणले छ? श्रम नगरेको कारणले छ, अल्छी भएको कारणले छ, गफ गरेको कारणले छ होइन। सबै मान्छेलाई चाहिँ गोजीभरि कलम भिर्ने, मोबाइलको भरमा एक कल फोनको भरमा चाहिँ लाखौँ करोडौँ कमाउनु छ। काम त गर्छु तर म अफिसमा भए मात्रै गर्छु भन्नु छ फेरि होइन। काम चाहिँ म गर्छु तर अफिसमा म गर्छु, म्यानेजर डाइरेक्टर भएर गर्छु है। त्यो धुलो र माटो त म छुँदै छुँदिनँ त, त्यो त हिलो हो, त्यो हुँदैन, त्यो त सानो हो नि भन्ने खालको जुन एउटा गलत मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामीले चिर्नुपर्छ।
समाजबाट त्यो लानुपर्छ, विद्यालयबाट त्यो लानुपर्छ। म सबैजनालाई भन्न चाहन्छु र त्यसका लागि अभियान सञ्चालन गर्नका लागि हामीले टिम बनाउने हो है। हामीले त्यसका लागि सञ्चालन गर्नलाई टिम बनाउने हो। कतिलाई लाग्ला अब आज चाहिँ नि हर्क साम्पाङ आउँदैछ, अब यसले चाहिँ नि बिगार्ने भयो भनेर चाहिँ अघि के विभिन्न भयो अरे भनेर त्यसरी नडराउनुहोस् है। हाम्रो अभियान सबैको लागि हो, हाम्रो अभियान सबैको लागि हो है। म तपाईँहरूलाई भन्न चाहन्छु, कसैलाई विरोध नगर्नुहोस्, कुनै दललाई विरोध नगर्नुहोस् है। त्यो दलमा बसेको मान्छे पनि तपाईँकै दाजु, तपाईँकै भाइ, तपाईँकै मामा, काका होइन होला। तपाईँले काम गरिरहनुहोस्, एक न एक दिन त्यो मान्छेको मन तपाईँ जित्नुहुन्छ। मैले ढुङ्गा बोकेर अभियान सञ्चालन गरेँ, मलाई के भन्यो, दिमाग बिग्रेछ, मेयर भएपछि त घुम्ने कुर्सीमा बस्नुपर्ने, कता ढुङ्गा बोकेको। अहिले यति चाहिँ तपाईँको चाहिँ अभियानले हामीले जितेर लग्यौँ कि ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ अरे। सो ढुङ्गा बित्तिकै हर्क साम्पाङ, माटो देख्यो हर्क साम्पाङ, बिरुवा देख्यो हर्क साम्पाङ। हामीले त्यस्तो बनायौँ है। त्यो हर्क साम्पाङ भनेको म होइन, मैले अघि भने हर्क साम्पाङ भनेको एउटा अभियानको नाम हो है। त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ, गरिराखेका छौँ र त्यो व्यापक रूपमा फैलियोस्। जसले उत्पादन गर्न खोज्छ, जसले निर्माण गर्न खोज्छ होइन, जसले चाहिँ झगडा नगरौँ है, मिलेर चाहिँ काम गरौँ भन्न खोज्छ, त्यस्तो अभियान सञ्चालन हामी सबैले गरौँ। म त्यो भन्न चाहन्छु। धेरै कुरा गरिराख्ने कुरै छैन। मैले अघि भने सुरुमै भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी नेपाली समाज धेरै अल्मलियौँ के, अल्मलेको अल्मलेकै अल्मलेको अल्मलेकै होइन। इन्डिया कहाँदेखि कहाँ पुगिसक्यो, चाइनाले त झन् कहाँदेखि कहाँ पुगिसक्यो है, छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी चाहिँ अल्मलेको अल्मलेकै छ। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर पनि अब हामी सही दिशाको यात्रामा अगाडि बढौँ भन्ने मेरो आह्वान रहन्छ सबैजनालाई। धरानबाट आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी भावनाले जोडिएका छौँ, विचारले पनि जोडिनु जरुरी छ है। म भावनाको कुरा गर्ने मान्छे, गीत पनि लेख्छु, गाउँछु पनि होइन, थुप्रै, तर भावनाले मात्रै तपाईँको जोडिएर हुँदैन, हामी विचारले पनि जोडिनुपर्छ। म धनकुटामा पनि भन्न चाहन्छु, भावनाले जोडिनुहोस् तपाईँहरू, भावनाले मात्रै जोडेर हुँदैन, विचारले पनि जोडिनुपर्छ। यस्तो एउटा विचार, यो देशलाई उठाउने एउटा विचार, छिन्न भिन्न भएको हाम्रो नेपाली समाजलाई जुटाउने एउटा विचार, त्यस्तो विचार लिएर हामी अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु। र आज हामीले बनाउँदै गरेको टिमले है, यो धनकुटाको चाहिँ नि हरेक सर्वाङ्गीण विकासका लागि है सहयोग, सल्लाह, खबरदारी सहितको अभियान अगाडि बढाएर अगाडि के अरे तपाईँको चाहिँ नि लम्कोस् भन्ने मेरो शुभकामना छ। मलाई विश्वास छ तपाईँहरू त्यसरी अगाडि आउनुहुन्छ। र मैले अब धेरै कुरा भनिराख्नुपर्ने देख्दिनँ है, भनिराख्नुपर्ने देख्दिनँ। अब काम गर्नुपर्छ। एउटा टिम आज यहाँ तपाईँहरूले बनाउनुहुन्छ, त्यो टिममा सबैजना आबद्ध हुनुहोस्, सबैजना आबद्ध हुनुहोस्, अरूलाई पनि आबद्ध गर्दै लानुहोस्। अलिकति मैले बोलेँ है, फेरि ध्यान दिनुहोस् है, एकछिन ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस्। तपाईँहरूले यो बनाउने टिममा होइन सबैको अपनत्व होस् होइन, सबैको अपनत्व हुने गरी सङ्कीर्ण सोच विचारबाट मुक्त भएर सबैलाई welcome गर्ने खालको टिम बनाउनुहोस् होइन। त्यो टिम फैलिँदै जाओस्। धनकुटाको हरेक टोलमा, हरेक चोकमा, हरेक वडामा, हरेक पालिकाहरूमा यो टिमको चाहिँ नि होइन तपाईँको चाहिँ नि विस्तार होस्। त्यस्तो खालको एउटा कुशल नेतृत्व तपाईँहरूले विकास गर्नुहोस्। तपाईँहरूको नेतृत्व तपाईँहरू आफैले बनाउने हो, मैले बनाउने होइन। धरानको मान्छे आएर धनकुटाको नेतृत्व गठन गर्दैन। तपाईँहरू आफै त्यो नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ। म त्यो भन्न चाहन्छु। तँ ठुलो कि म ठुलो भन्ने खेल होइन, तँ जान्ने तँ बाठा कि म बाठा भन्ने खेलबाट हामी मुक्त हुनुपर्छ। म त लाठा दिनभरि काम गर्ने भनेर गीत गाउँछु म त होइन। त्यसले गर्दाखेरि म लाटै हुँ भनेर अगाडि बढ्नुपर्छ तपाईँहरू, है। काम गर्ने मान्छे त लाटा हो नि त यो देशमा, होइन? काम गर्ने मान्छे बन्नुपर्छ। धेरै गफ गऱ्यो भने त्यो बाठा अरे, धेरै बाठा पनि बन्नु हुँदैन हामी, म त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो शुभकामना छ, होइन? यो समूह सुव्यवस्थित तरिकाले गठन होस्, यसले अभियानहरू पनि सञ्चालन गरोस्। फेरि ऊ मात्रै गर्ने के अरे समूह मात्रै बनाएर हुँदैन, यसले चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। त्यो अभियानले सकारात्मक परिवर्तन ल्याउनुपर्छ। फेरि अभियान चाहिँ सञ्चालन गरेको छ, खोइ के हो बुझिएन भन्ने खालको होइन, होइन? सामान्य अभियान तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ, सरसफाइकै अभियान सञ्चालन गर्दा पनि हुन्छ, होइन? सुरुमा सानोबाट काम सुरु हुन्छ, बिस्तारै बिस्तारै सकारात्मक सोच विचारको विकास गर्दै जाउँ। एकैचोटि हामीले ठुलो हुँदैन। हामी यहाँ तपाईँको चाहिँ तलतिर तम्मर बगिरहेको देख्छौँ, त्यो तम्मर पनि एकैचोटि ठुलो त्यस्तो मुहान छैन, मसिना खोला खोल्चीहरूबाट होइन पानी बग्दै आएर चाहिँ त्यत्रो ठुलो कोसी बनेको छ। त्यसरी अगाडि जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। धेरै कुरा छैन मेरो, यति हो। तपाईँहरू आफैले बनाउनुपर्छ धनकुटा, त्यो बनाउने एउटा टिम। यदि तपाईँहरूलाई हर्क साम्पाङको विचार मनपर्छ भने, हर्क साम्पाङ जस्तो मान्छेसँग काम गरेर सहकार्य गरेर होइन अगाडि बढ्न हामी सक्छौँ भन्ने लाग्छ भने मैले तपाईँहरूलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब लाग्दैन भने मेरो फेरि भन्नु केही पनि छैन, होइन? A man is always free, है। We fight for freedom. हामी स्वतन्त्रताको लागि लड्ने मान्छे हौँ। त्यसले गर्दाखेरि कोही कसै कोही कसैको चाहिँ नि कार्यकर्ता, कोही कसै कसैको दास, उसको झोला बोकिनुपर्ने झोले सुसारे र पछौटे होइन। मैले अघि भनिसकेँ, हरेक मान्छेलाई म बोल्न सिकाउँछु यो देशमा। हिजो म कसरी निस्केँ, मेरो अभियान, मेरो तपाईँको जीवनी तपाईँहरूले यसो हेर्दा पनि हुन्छ। कोही कसैले मलाई पत्याउँदैन थियो, एक्लै कराएको कराएकै कराएको। 10 वर्ष लाग्यो धरानले मेरो आवाज बुझ्नलाई। अब यो देशले मेरो आवाज बुझ्नलाई कति वर्ष लाग्छ? जति वर्ष लागे पनि म कराउँछु, है, जति वर्ष लागे पनि कराउँछु, छोड्नु चाहिँ छोड्दिनँ म। तपाईँहरू त्यस्तै जिद्दी बन्नुपर्छ यो देश बन्नको लागि। कुरा बुझ्नुभयो नि? म एक्लैले बनाउन सक्दिनँ, एक्लैले त केही गर्न सक्दिनँ, तर हामी सबै जुट्यौँ भने जे पनि गर्न सकिन्छ, है। यस्तो एउटा देश बनाऊ, यस्तो एउटा शक्ति बनाऊ, जुन शक्तिको प्रतिस्पर्धा एमाले होइन, एमाले होइन, कङ्ग्रेस होइन, माओवादी होइन, राप्रपा होइन, रासपा होइन, चाइना र इन्डिया केमा, अरू केहीमा होइन, विकासमा। चाइनिजले 18 घन्टा काम गर्छ भने हामी 20 घन्टा काम गरेर देखाइदिउँ न, देखाइदिउँ न, होइन? त्यति गर्न सकिँदैन? सकिन्छ कि सकिँदैन? के हामीलाई चाहिँ, होइन? त्यसले गर्दाखेरि काम गरेर चाहिँ नि हाम्रो देशलाई अब माथि उठाउनुपर्छ। गफ गरेर गफाडीहरूको पछि लागेर देश ढल्यो। मैले अघि पनि भने, ब्ल्याक लिस्टमा पर्न आँट्यो, कालो सूचीमा पर्न आँट्यो, ग्रेमा त गइसक्यो, ग्रे पछाडि ब्ल्याक आउँछ अरे। ब्ल्याक लिस्टमा भयो भने भोलि हाम्रो चाहिँ पासपोर्ट पनि खोसिन्छ, अनि विदेशबाट पैसा लिएर खाँदै गरेको पनि तपाईँको चाहिँ नि होइन टुङ्गिन्छ, अनि त्यहाँदेखि यहाँ के हुन्छ? त्यसले गर्दा त्यो दिन आउनुभन्दा अगाडि होइन हामीले एउटा काम गर्ने, चेतना छर्ने, विचार र औजार, है, चेतना र पसिना। मेरो एउटा गीत छ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश। काठमाडौँमा ढुङ्गा हानाहान गर्छन्, ए बाटोभरि त्यो ढुङ्गा पनि कहाँबाट ल्याउँछ, बगर पनि छैन त्यहाँ। मलाई चाहिँ कम त लोभ लाग्दैन, त्यो ढुङ्गा सबै उठाएर लिएर धरान पर्खाल ठोक्नु पाए त भन्छु। अस्ति आन्दोलन होइन, त्यो हानेको ढुङ्गा कसको टाउकोमा बज्रिने हो त? नेपालीकै टाउकोमा बज्रिने होला। कसले हानेको त? एउटा नेपालीले नै हानेको। को ठुलो भयो त त्यसमा? त्यो ढुङ्गा हानेर टाउको फुटाफुट गर्ने खेलमा बिचरा प्रहरी दाजुभाइ पनि यहीँ हुनुहुन्छ, कम्ता शास्ति छैन। नगर्नु, अब जागिरले खटाएको त्यही छ, आदेश त्यही छ, है। प्रहरीलाई ढुङ्गा हानेको छ, प्रहरीले पनि घरिघरि लाठी हान्नु परेको छ। यो सिलसिलालाई अब हामीले रोक्ने गरी सही मार्गमा हामीले देशलाई डोर्याउनुपर्छ, है। मैले भन्ने गर्छु नि, यो धनकुटालाई तपाईँहरूको पसिनाले छपक्कै भिजाउनु न, छपक्कै भिजाउनु क्या, हरेक कुनामा खोर्सानी फलिरहेको, हरेक कुनामा टमाटर फलिरहेको, हरेक कुरामा चाहिँ नि गोलभेडा के अरे तपाईँको आँप फलिरहेको, लिची फलिरहेको, त्यस्तो बनाउनु त यो तपाईँको धनकुटालाई सक्नुहुन्छ? सक्नुहुन्छ कि म आएर बनाइदिउँ? सक्नुहुन्छ होइन? त्यस्तो बनाइदिउँ क्या। मरुभूमिमा विदेशबाट तपाईँको हेलिकप्टरबाट माटो लगेर होइन इजरायलमा खेती गरिरहेछ। मरुभूमि त्यो बालुवामा हेलिकप्टरबाट समुद्र के अरे पानी जहाजबाट माटो लगी लगी खेती गरिरहेछ। अनि त्यो देशमा गएर खेतीको बारेमा सिक्नुपर्ने हाम्रो विद्यार्थीले। हाम्रो चाहिँ बाँझै लडिरहेछ। त्यो बाँझो चिर्नको लागि एउटा शक्तिको खाँचो छ। त्यो शक्ति तपाईँ हामी बनेर निर्माण गरौँ। यहाँ दिदीबहिनी पनि थुप्रै हुनुहुन्छ। दिदीबहिनीले त हामीले के नै गर्न सक्छौँ र भन्नु होला। दिदीबहिनीले जतिको छोरा मान्छेले होइन दाजुभाइले हामीले गर्नै सक्दैन। किनभने दिदीबहिनी होइन भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि आमा पनि हुनुहुन्छ होइन। आमा भनेको पहिले शिक्षिका पनि हो। परिवारमा संस्कार संस्कृति सिकाउने कुरादेखि लिएर हरेक कुराको जिम्मेवारी तपाईँहरूसँग छ। र महिला दिदीबहिनीलाई पनि सक्रिय रूपमा अगाडि बढ्नुहोला, म त्यो भन्न चाहन्छु होइन। विभिन्न कुराहरूले गर्दाखेरि हामी फुटेका छौँ, त्यसरी फुट्नु हुँदैन, जुटेर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। यति भने धेरै के भन्ने होइन, भनिरहन आवश्यक छैन पनि होला। र यहाँहरूलाई मेरो चाहिँ नि अनुरोध छ, आह्वान छ, मिलेर अगाडि बढौँ। पार्टीको कुरा नगरौँ, जातिको पनि कुरा नगरौँ, धर्मको कुरा पनि नगरौँ है, धर्मको कुरा पनि नगरौँ। बिस्तारै बुझ्ने कुरा हो, एकैचोटि बुझिँदैन, एकैचोटि बुझिँदैन होइन। हामी पनि बिस्तारै सानो थियौँ होइन, आमाको के अरे काखमा तपाईँको चाहिँ नि खेलेर यत्रो भयौँ भने जस्तो बिस्तारै नै बुझ्ने हो। हाम्रो टिमले कसैलाई विरोध गर्दैन, सिर्फ काम मात्रै गर्छ, काम मात्रै गर्छ। खिसी गर्छ तपाईँलाई है, विरोध गर्छ तपाईँलाई, अवरोध गर्छ तपाईँलाई, त्यो सबै कुरा पचाएर आएको मान्छे हो म होइन। हिजो चुनाव लड्दा यस्तै यो एकजनाले के गर्छ भनेर अहिले तपाईँको छैन नेपालमा हेर्ने भने सबभन्दा धेरै समर्थक भएको मान्छे हो म है। एउटा व्यक्तिले सुरु गरेको थियो। तपाईँ पनि त्यो बन्नुपर्छ, त्यस्तो बन्नुपर्छ। मेरो मात्रै उदाहरण दियो म पनि भयो भन्ने होइन, म तपाईँहरूलाई इन्करेज गरिराखेको छु उदाहरण मेरो आफ्नो दिएर। त्यसले गर्दाखेरि तपाईँ पनि गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। त्यो साहस हामीसँग हुनुपर्छ, त्यो उत्साह हामीसँग हुनुपर्छ, त्यो भन्न चाहन्छु। र यति भने धन्यवाद छ, नमस्ते। अब त्यो हाम्रो उसको नाम।
नमस्कार। विशेष गरिकन यो अहिलेको समय र परिस्थितिले गर्दाखेरि अहिले हामी यहाँ यो ठाउँमा उभिएर एक ठाउँमा जम्मा भएको छौँ र एउटा श्रम अभियान चलाउने भनेर एउटा टिम बनाउन गइरहेका छौँ। मोटामोटी रूपमा हिजो हामीले स्वतन्त्रहरू 22-23 जना मात्रै मैले भेटेको थिएँ। 22-23 जनामा मध्येमा पनि कोही बिमारी हुने, कोही के हुने, कहिले के हुने, अलिकति यो मैले आँटेको काममा चाहिँ त्यस्तै त्यस्तै हुन्छ, कसैले के गर्ने, त्यो भएको कारणले गर्दाखेरि 10-12 जना चाहिँ स्वतन्त्रहरू भइयो, अरू चाहिँ आएनन्। न 23 जनामा अब त्यति भइयो। अब आज चाहिँ आएर हिजै हामीले फेरि के गरेको थियौँ भन्दाखेरि अब मान्छे यति नै होला, मैले मेरो मेमोरीमा हुँदाखेरि चाहिँ यति नै होला भनेर मैले 3 वर्षको दौडानमा चाहिँ यति नै मान्छे मैले चिनेँ, स्वतन्त्र भएर आएको मैले चाहिँ यति नै मान्छे चिनेको थिएँ र यति नै मैले बोलाएको खबर पनि गरेको थिएँ, अरूलाई सामूहिक आह्वान पनि मैले गरेका थिएँ। तर हामीले हिजै नै फेरि के गरेको थियौँ भने यो नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षमा हानाहान, कुटाकुट, मारामार बदलियो अनि चाहिँ झप्प गएर त्यो फाल साल सिरानीमा राखेर बस्यो अनि काम केही नगरो अनि गएर के गर्ने, कसले चिठी अतिथिको काट्छ, गएर ड्याम्मै गएर कोर्केमा बस्यो, खुल्यो छैन केही। त्यो छ हाम्रो नेपालीहरूको काम चाहिँ कस्तोले जिम्मा लिनु पर्यो भने म गर्छु, गर्न सक्छु भन्ने मान्छेले 23बाट बढेर 60 जना हामी चाहिँ स्वतन्त्र रहेछौँ भनेर मैले विश्वास गर्नु पर्यो। फेरि यो चाहिँ तपाईँको मैले चाहिँ के भनेको छु भन्दाखेरि हर्का साम्पाङ रिभोल्युसनले मात्रै श्रम गर्नुपर्छ भने यो ठेक्का लिएको होइन के कसैले। काङ्ग्रेस एमाले पनि हँसिया हतौडाको रुखको लिएर चार थरी झन्डा लिएर श्रम गरे भइगयो नि। श्रमको कम्पिटिसन गरौँ न, बुद्धिको कम्पिटिसन गरौँ न, श्रम गर्ने कम्पिटिसन गरौँ न। हर्का साम्पाङ रिभोल्युसनलाई खेद्ने भन्दा, थुन्ने भन्दा, हर्काउने भन्दा, तर्साउने भन्दा बरु एमाले चाहिँ यहाँ चाहिँ तपाईँको सूर्य चिन्हमै राख्ने हाम्रो किराँत र याएखाको अध्यक्षलाई धरान पुऱ्याएको। र म पटक पटक श्रममा गएको हुँदाखेरि अब 5-7 जना मान्छेहरूले के भन्यो भने, सबैले होइन, 5-7 जना मान्छेले के भन्यो भने तपाईँले समन्वयकारी भूमिका खेलेको हुँदाखेरि तपाईँ नै बस्नुहोस् भनेर भन्नुभयो। अनि हुन्छ त भनेर मैले त्यो स्वीकार गरेको छु। अनि सन्तोष राई यहाँ माथि यो सल्लाहको रुखदेखि सल्लाहघाटदेखि प्रति उहाँको गरेको छौँ। सोम तामाङ जनशक्ति अनलाइनको पत्रकार पनि हो। उहाँ पहिलेदेखि नै मैले थाहा पाएको स्वतन्त्र नै हुनुहुन्छ र उहाँको एउटा टिम छ, उहाँहरू स्वतन्त्र नै हो। हामी हर्का साम्पाङको लोगोमा श्रम गर्न तयार छौँ भन्ने खालको मैले कुरा पाइसकेपछि उहाँलाई सचिवको जिम्मेवारी दियो। र सरकुमारी आठपरिया अल्पसङ्ख्यक, उहाँ चाहिँ महिला नेत्री पनि, उहाँ पनि 1-1.5 वर्ष पहिलेदेखि उहाँ चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्न, स्वतन्त्र नै हुनुहुन्छ भन्ने मैले पाएँ। त्यसै गरिकन उद्धव मणि राई, उहाँ चाहिँ किराँत राई याखाको अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ होइन अब म कोषाध्यक्षमै बस्छु भन्ने खालको मनसाय व्यक्त गर्नुभयो। अनि उहाँलाई चाहिँ कोषाध्यक्षमा राखेको छौँ। अनि शर्मिला बस्नेत, अब यो सदस्यहरू यज्ञ कुमारी दाहाल, दीपक राई, राजेश
दर्शक महानुभाव, यति बेला श्रम गर्ने काम गर्ने टिम यति बेला गठन हुँदैछ र त्यो समूहमा को को हुनुहुन्छ भन्ने विषयमा यति बेला नाम दमादम यति बेला उहाँले चाहिँ वाचन गरिराख्नु भएको छ।
छिलिङ राई, उहाँ चाहिँ साँगुडी गरेको हुन्छ, जयबहादुर राई, सुरेन्द्र राई, चन्द्र राई,
दर्शक महानुभाव, हिजोसम्म सानो समूह थियो र आज निकै ठुलो भयो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
राजकुमार राई,
ल है त।
अनमोल राई, अर्जुन साम्पाङ,
यो भावेश्वरी
भावेश्वरी राई, सूर्य राई, के हो पुष्कर राई, पाल गौतम, राहुल श्रेष्ठ, विश्व भुवन साम्पाङ, हेमचन्द्र राई, भीम लिम्बू, भीमा लिम्बू, बिमा लिम्बू, अनि हङ मीरकुमार राई, शिला विक, बेलबहादुर थापा, राहुल श्रेष्ठ, कालिका थापा, भीम कुमारी राई, एम बहादुर भुजेल,
भीमा सन्दीप
सन्दीप शाह, शारदा पौडेल, राजन वाग्ले, इमान सिंह राई, निर्बहादुर थापा, नरबहादुर थापा, सुजन पौडेल, जितन राई, कमला राई, तीर्थबहादुर तामाङ, सचेत राई, सुमन श्रेष्ठ।
नरबहादुर कमला राई तीर्थबहादुर तामाङ सचेत राई
र 58मा पुगेछ
नेसन
नेसन श्रेष्ठ, हरि प्रधान, बाबुराम तामाङ गरिकन हाम्रो यसमा 60 जना चाहिँ अहिलेसम्म हर्का साम्पाङ यो चाहिँ जिल्ला स्तरीय टिम बनेको छ।
बाबुराम।
र यसमा तपाईँहरूको के छ, सबैले यसमा सहमति हो भने सबैले ताली दिनु होला। र अब सबैको सहमति छ 60 जनाको। अब जतिको नि बन्नु मिल्छ भन्नु। के नाम तपाईँको? हजुर, कसले टिपेको?
नै आबद्ध हुनुहोस् न तपाईँहरू, होइन, त्यसमा कुनै ऊ छैन। र उहाँहरू त्यो मेजर 5 भनेको पनि त्यो खास ठुलो कुरो होइन मेरो लागि चाहिँ कि, होइन, अगाडि पछाडि भन्ने कुराहरू मात्रै हो, हामी सँगै हिँड्नुपर्छ, त्यो चिज हो, होइन। र यो जुन आज हामीले जुन टिम बनाएका छौँ यसलाई चाहिँ नि, होइन, गठन पुनर्गठन गर्दै गर्दै अगाडि बढ्ने हो, त्यो चिज हो है त, त्यो भन्न चाहन्छु। त्यो के अरे उहाँहरूको कथा हो, थपिहाल्नु।
सबै भइसक्यो। ल अब समय पनि सदस्यमा विभिन्न मेजर फाइभमा चुनिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रम सञ्चालन आउनु चाहन्छु।
ल हेर्नु, ल म चाहिँ अत्यन्तै खुसी भएँ।
87 जना समूहको चाहिँ एउटा कार्य समिति हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ धनकुटामा भर्खरै गठन भएको तपाईँलाई जानकारी गराउन चाहन्छु म।
र अब यसलाई चाहिँ हामीले के भन्छ भने सानो शक्तिलाई ठुलो शक्तिमा परिणत गर्नु। धन्यवाद, जय किराँत। ल सामूहिक तस्बिर गर्छौँ। कुरा कम बढी, कुरा कम काम बढी भयो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धनकुटाको हर्क साम्पाङ रेभोल्युसन टिम कार्य समितिको यति बेला गठन भइसकेको छ र 77 जनाको कार्य समिति भर्खरै मात्रै गठन भएको छ र अहिले कार्य समिति गठन भइसकेपछि सामूहिक तस्बिर खिच्ने काम यति बेला भइराखेको छ र यही टिम गठन नगर्नु टुँडिखेलमा चाहिँ भन्नेसम्मको चाहिँ सहमति भएको भन्ने खालको कुरा हामीले बुझ्यौँ। त्यहाँ कार्यक्रमसम्म चाहिँ गर्नु, तर त्यहाँ चाहिँ नै हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ गठन नगर्नु भन्ने उहाँहरूले चाहिँ दुई पक्ष बिचमा चाहिँ वार्ता भइसकेपछि त्यो अवस्थामा पुगेको भन्ने खालको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ भने त्यहाँ यो समिति गठन नगरेर यति बेला यहाँ होटलमा आएर चाहिँ निकै ठुलो जम्बो टोली गठन यति बेला भएको छ। निकै उत्साहित हुनुहुन्छ उहाँहरू, उत्साह देखाउनुहुन्छ उहाँहरूको अनुहारमा यति बेला। ल जम्बो टोली यति बेला कार्य समितिको गठन भइसकेपछि यति बेला सामूहिक तस्बिर खिच्ने काम यति बेला भइराखेको छ। यति बेला हामी यहाँबाट चाहिँ बाहिर ल यति बेला
सकेर फर्किँदैछ।
ल साथीहरू, अब ल साथीहरू, अब भने चाहिँ हामी